सम्पूर्णमा नमस्कार। नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। म सङ्गीत राज केसी। आज हामी कक्षा 10 को समूहको एसई परीक्षामा आएका पुराना क्वेसन्सहरू तथा इम्पोर्टेन्ट क्वेसन्सहरू हेर्न गइरहेछौँ। पहिलो क्वेसन यस प्रकार रहेको छ। हामीलाई एउटा क्वेसन्स दिएको छ जसमा भनेको छ, हामी क्वेसन सुरुमा पढ्छौँ। मानिसहरूको एउटा समूहमा गरिएको सर्वेक्षणमा 70% मानिसहरूले लोकगीत मन पराएछन्। 70% मानिसहरूले लोकगीत मन पराएको पाइयो अनि 60% मानिसहरूले आधुनिक गीत मन पराएको पाइयो। 4000 जना मान्छेले दुवै गीत मन पराएको पाइयो। यदि 10%ले कुनै पनि गीतमा रुचि नभएको पाइयो भनेर दिएको छ। अब यसो कुरा गर्नु पर्दाखेरि हामीले अब सुरुमा दिएको कुराहरू पढौँ। आधुनिक गीत मन पराएको पाइयो अनि लोकगीत मन पराएको पाइयो। सुरुमा हामी मानौँ आधुनिक गीत मन पराउने मानिसहरू एफ, मानिसहरूको समूह हामीले के मानौँ सुरुमा एफ मानौँ, कमा। अनि अब हामीलाई दिएको अर्को छ आधुनिक गीत मन पराउने, आधुनिक गीत मन पराउने मानिसहरू हामी एम मानौँ, एम छन् भनेदेखि अब हामीलाई दिएको के के छ, दिएको कुराहरू हामी हेरौँ। अब हामीलाई पर्सेन्टेजमा दिएको छ भनेदेखि हामीलाई कतिजना जम्मा कतिजना मान्छेहरू दिएको छैन भने पछाडि नम्बर अफ you 100% छ। अब हामीलाई दिएको अर्को के छ, 60% मानिसहरूले आधुनिक गीत मन पराए, 70% मानिसहरूले लोकगीत मन पराए। अब हाम्रो लोकगीत मन पराउने 70% मानिसहरू रहेछन् अनि आधुनिक गीत मन पराउने कति पर्सेन्ट मान्छे रहेछन्, 60% मान्छेहरू रहेछन्। भनेदेखि हामीले के दिएको 4000 जना मान्छेले दुवै गीत मन पराएको पाइयो। दुवै गीत मन पराउने भनेको इन्टरसेक्सन हो कि होइन? हो। दुवै गीत मन पराउने भनेको कतिजना रहेछन्, 4000 जना रहेछन्। कस्तो हामीले एक्स मानौँ, हामीलाई कति पर्सेन्ट भन्ने थाहा छैन नि हो, त्यसैले हामी यसलाई एक्स मान्छौँ। अब कुनै पनि कुरामा रुचि नहुने भनेको दुइटैको कम्प्लिमेन्ट। अब रुचि नहुने, केही पनि कुरा मन नपराउने, केही कुरा नखाने नगर्ने भन्ने न शब्द आउने साथीकै हामीले कम्प्लिमेन्ट युज गर्छौँ भनेर मैले भनिसकेको छु। दुइटै मन नपराउने, दुइटै कुरा नगर्ने, दुइटै कुरा नखाने भन्ने साथीकै हामी कम्प्लिमेन्ट युज गर्छौँ। त्यो भनेको कति दिएको छ हामीलाई, 10% दिएको छ क्वेसनमा। अब हामीलाई के भनेको छ भन्दाखेरि माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर भनेको छ। अब हामी चाहिने कुरा सबै भइसक्यो, इन्टरसेक्सन पनि भइसक्यो, कम्प्लिमेन्ट पनि भइसक्यो, एफएम सबै भइसक्यो। अब हामीले यो तथ्यलाई चाहिँ भेनचित्रमा प्रस्तुत गर्नुपर्छ। क्वेसन नम्बर 1 मा के भनेको छ, भेनचित्रमा प्रस्तुत गर्नु भनेको छ। त्यसैले माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा। अब हामीसँग दुईवटा समूहहरू छन् भन्ने साथीकै भेन चित्रमा हाम्रो दुईवटा गोला हुने भयो। दुईवटा समूह छ, भेन चित्रमा दुईवटा गोला, दुईवटा वृत्त हुने भयो। गोलो बनाउनु पर्ने हो हामीले दुईवटा एफएम। अब इन्टरसेक्सन हामीलाई थाहा छ 4000 जना अथवा एक्स सबैलाई अब बाँकी सबै कुरा पर्सेन्टेजमा भएको कारणले गर्दाखेरि हामीले भेन चित्रमा पर्सेन्टेजमै राख्छौँ। 4000 लेख्दा नै हुन्छ। एफ भनेको 70% माइनस एक्स, 70 माइनस एक्स पर्सेन्ट है त। अनि एम भनेको 60 माइनस एक्स पर्सेन्ट, बाँकी भनेको दुइटै मन नपराउने कम्प्लिमेन्टमा 10% दिएको छ। ल अब हामी दोस्रो नम्बर हेर्छौँ। दोस्रो नम्बरमा क्वेसनमा के भनेको छ भन्दाखेरि अब हामीले भेन चित्रमा प्रस्तुत गरिसक्यौँ पहिलो नम्बर क्वेसनबाट। सर्वेक्षणमा भाग लिएका जम्मा मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। हामीले माथि भेन चित्रमा 100% मानेर गरेका थियौँ। अब हामीले जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनु पर्ने भयो। त्यो भनेको चाहिँ अब सुरुमा हामीलाई जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनको लागि अब एक्स पत्ता लगाउनु पर्यो। एक्स भनेको कति पर्सेन्ट भनेर कुरा पत्ता लगाउनु पर्ने हुन्छ। एकचोटि हेरौँ है त। अब माथिको भेन चित्रबाट अब हामीले के गर्छौँ भन्दाखेरि यो सबैको कति पर्सेन्ट रहेछ भन्ने पत्ता लगाउँछौँ। हाम्रो 4000 मात्रै दिएको छ, एउटा सङ्ख्या भनेको 4000 मात्रै दिएको रहेछ। अब 4000 भनेको कतिजना हुँदो रहेछ, कति पर्सेन्ट हुँदो रहेछ भन्ने कुरा थाहा पाए पछाडि हामीले त्यसको एक्स निकालिसके पछाडि अब हामीले त्यसै गरी टोटल पर्सेन्ट टोटल पनि निकाल्न सकिन्छ। हेर्दै जाउँ है त के के गर्छु म। नम्बर अफ you भनेको चाहिँ सूत्रानुसार चाहिँ के गर्नुपर्छ भन्दाखेरि, सूत्रानुसार चाहिँ के गर्न सकिन्छ भन्दाखेरि नम्बर अफ you भनेको number of F plus number of M minus number of F intersection M plus number of F union M को होल कम्प्लिमेन्ट है त। त्यो भनेको equals to number of U भनेको नम्बर अफ एफ भनेको नम्बर अफ you भनेको 100% भन्ने हामीलाई थाहा छ। एफ भनेको 70 माइनस एक्स पर्सेन्टेज लास्टमा एकैचोटि लेख्दा हुन्छ, 70 minus X plus number of M भनेको 60 minus X minus F intersection M भनेको एक्स भयो plus number of F 10% भयो, 10%। त्यो भनेको 60 70ले कति हुन्छ हाम्रो यता, माफ गर्नु होला, यता 70 मात्रै हुन्छ, यता 60 मात्रै हुन्छ, यता माइनस एक्स हुन्छ, यता 10 हुन्छ है त। मैले एन not एफको हालेको छु। अब त्यो भनेको 100 इक्वल्स टु 70 र 60ले 6 दुना 12, 1ले 13, 130 र 10ले 140 हुन्छ। त्यो भनेको 140 माइनस एक्स हुन्छ। अब एक्स इक्वल्स टु यता 140बाट 100 घटाउँदा एक्स इक्वल्स टु कति हुन्छ, 40% हुन्छ। त्यसको मतलब हामीले एक्स भनेको 40% निकाल्यौँ। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि यो जम्माको हामीलाई थाहा छ जम्माको 40% भनेको कति हुन्छ, 4000 जना हुन्छ, हो कि न?
हामीले त्यही दिएको छ हो। हाम्रो जम्मा भनेको जम्माको 40% भनेको 4000 निकालिसके पछाडि हाम्रो 40% 4000 पनि थाहा छ। अब त्यसै गरी हामीले जम्मा कतिजना अब हामीले यसबाट कति पर्सेन्ट रहेछ भने यो इन्टरसेक्सन भनेको कति पर्सेन्ट रहेछ भनेर निकाल्यौँ। अनि त्यस इन्टरसेक्सन भनेको कति पर्सेन्ट 40% रहेछ भनेर निकाल्यौँ। त्यो जम्माको 40% भनेको हामीलाई 4000 दिएको छ। अर एनयु को 40 बाई 100 इक्वल्स टु कति हुने रहेछ? 4000 हुने रहेछ। त्यो भनेको अर एनयु इक्वल्स टु 4000 इन्टु 100 बाई 40, 4000 इन्टु यो 100मा यता गएर 100 40 तलतिर झऱ्यो 40 है त। अब त्यो भएको कारणले गर्दाखेरि देयरफोर एनयु भनेको 10,000 निस्क्यो, 10,000 जना निस्क्यो भनेको जम्मा मानिसको सङ्ख्या, जम्मा माथिको तथ्यलाई अब सर्वेक्षणमा भाग लिने जम्मा मानिसको सङ्ख्या कति रहेछ? 4000 जना रहेछ, सरी 10,000 जना रहेछ। देयरफोर सर्वेक्षणमा भाग लिने जम्मा मानिसहरूको सङ्ख्या कतिजना रहेछ? 10,000 जना रहेछ। अब हामीले के भनेको छ भन्दाखेरि अर्को क्वेसन भनेको छ, क्वेसनमा अर्को के भनेको छ भन्दाखेरि यहाँ थर्ड क्वेसन छ, लोकगीत मात्र, सरी यहाँ लोकगीत मात्र रहेछ क्वेसनमा। लोकगीत मन पराउने मानिसहरूको सङ्ख्या कति रहेछ, लोकगीत मात्र मन पराउने मान्छेहरूको सङ्ख्या कति रहेछ भनेर रहेछ। लोकगीत मात्र छुटेछ क्वेसनमा, मात्र मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाऊ भनेर रहेछ है त। लोकगीत मात्र मन पराउने मान्छेहरूको सङ्ख्या पत्ता लगाऊ भनेको छ है त। यो हाम्रो SEE 2075 AP मा आएको क्वेसन हो। अब हामी लोकगीत मात्रै मन पराउने मान्छेको सङ्ख्या भनेको हामीलाई भेनचित्र अनुसार के दिएको छ भन्दाखेरि एन not F भनेको हामीलाई थाहा छ 70 माइनस एक्स हो कि नि। एन not F भनेको यति भाग हो कि हाम्रो यति भाग भनेको हाम्रो 70 माइनस एक्स छ, त्यति पर्सेन्टेज छ। एन not F भनेको 70% माइनस एक्स छ। 70% भनेको हामीलाई थाहा नै छ, 70% माइनस एक्स भनेको 70% माइनस एक्स कति पर्सेन्ट निस्क्यो? 40% भनेको 40% भनेको 30% निस्क्यो भनेको 70% माइनस एक्स भनेको कति दिएको छ? एक्स हामीले कति निकालेको छौँ? 40% निकालेको छौँ भनेको 70बाट 40 घट्यो, 30% हुन्छ। अब यो एन not F भनेको 30% भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 30% भनेको 30का मुनि कतिको 30% हो? जम्मा सङ्ख्या कतिजना छ हामीसँग? 10,000 हो कि होइन? 10,000को 30% हो कि होइन जम्मा? यो लोकगीत मात्रै मन पराउने मान्छेको सङ्ख्या भनेको 10,000को 30% भनेको 30% यसरी निकाल्यौँ। 10,000को 30% भनेको 10,000 इन्टु 30 बाई 1000, 30 बाई 100 भनेको 30,000 हुन्छ।
क्वेसनमा भनेअनुसार लोकगीत मात्रै मन पराउने मानिसहरूको सङ्ख्या 30,000 रहेछ। देयरफोर मात्र मन पराउने मानिसहरूको सङ्ख्या कति रहेछ? 30,000 रहेछ। एकचोटि के के गरौँ, एकचोटि क्विक रिभ्यू गरौँ है त हामी। ल, मानिसहरूको एउटा समूहमा गरेको सर्वेक्षणमा 70% मानिसले लोकगीत मन पराउने रहेछन्, अनि 60% मान्छेले आधुनिक गीत, अनि 4,000 जनाले दुवै मन पराउने रहेछन्, 10%ले कुनै पनि गीतमा रुचि नभएको पाइयो भन्ने साथीकै अब हामीले जम्मा भनेको 100% निकाल्यौँ। हामीलाई थाहा छ नम्बर अफ you भनेको जहिले पनि 100% नै हुन्छ पर्सेन्टेजमा। अनि नम्बर अफ एफ भनेको लोकगीत मन पराउने मानिसहरू एफ समूह, लोकगीत मन पराउने एफ अनि आधुनिक गीत मन पराउने एम, अनि दुवै मन पराउने कतिजना रहेछन्? 4,000 जना रहेछन्। अब दुवै मन नपराउने 10% रहेछन्। अनि त्यस पछाडि हामीले दुवै तथ्यलाई भेनचित्रमा प्रस्तुत गऱ्यौँ। भेनचित्रमा भनेको छ अब एफ भनेको 70बाट एक्स 4,000 राख्यौँ, अनि यो लोकगीत मन पराउने एफ भनेको 70 माइनस एक्स राख्यौँ, अनि आधुनिक गीत मन पराउने भनेको 60% माइनस एक्स राख्यौँ, त्यति मात्रै मन पराउने, अनि दुवै मन नपराउने 10% राख्यौँ। अनि सूत्र अनुसार चाहिँ सूत्र हामीलाई थाहा छ एनयु भनेको NF plus NA NM minus intersection plus union complement हुन्छ। सरी 100 70 60 एक्स 10 भनेको यता 100 भयो, यता 70 र 10ले 70 र 60ले एक सय यो सबै गरेर 140 भयो। त्यो माइनस एक्स भनेको यो 140 70 यता आयो, एक्स यता आयो, यो एक्स भनेको हामीले 40% निकाल्यौँ। त्यसको मतलब दुवै मन पराउने अब को सङ्ख्या कति रहेछ? 40% रहेछ। अनि अब त्यसै गरी हामीलाई अर्को थर्ड नम्बर क्वेसनमा भनेको थियो लोकगीत मात्रै मन पराउने मान्छेको सङ्ख्या कति रहेछ भनेर भनेको थियो। अब लोकगीत मात्रै मन पराउने भनेको भेनचित्र अनुसार हामीले थाहा पायौँ 70% माइनस एक्स, 70% माइनस एक्स भनेको हाम्रो 40% निस्किएको छ, त्यो भनेको जम्मा 30% हुन्छ। हामीलाई थाहा छ पुरा 30% भनेको चाहिँ एनयुको 30% हो कि होइन? 30% निकाल्यौँ। अब एनयु भनेको कति भयो? 10,000 जना मान्छे भयो, 30% भनेको त्यसको 30% भनेको 10,000को 30% भनेर हामीले सरी 3,000 निकाल्यौँ, 3,000 निकाल्यौँ, सरी 3,000 जना रहेछन् भनेर यसरी निकाल्यौँ है त। अब हामी अर्को क्वेसन हेर्छौँ।